नमस्ते, म सूर्य तपाईँहरूसँग फेरि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। जीवनमा मानिसहरूले भन्ने गर्छन्, तपाईसँग जे छ त्यो कुरामा तपाईँ खुसी रहन सिक्नुपर्छ, त्यो नै सबभन्दा राम्रो कुरा हो भन्छन्। म त त्यो भन्दैन है, जीवनमा तपाईँ जे छ त्यसमा खुसी रहने होइन, तपाईसँग नभएको चिज तपाईँ पाउनलाई मेहनत गर्नुहुन्छ भने त्यो चाहिँ वास्तविक जीवन हो। जे छ ठिकै छ, मसँग सबै चिज भएको छ नि त, तर मैले केही कुरा पाउनुको लागि यदि दुःख गर्छु भने त्यो मेरो वास्तविक जीवन हो, मेरो सङ्घर्ष हो, म बाँच्नुको केही न केही अर्थ हो, म यो धरतीमा त्यसैले पाइला टेकेको छु भनेर बुझ्नुपर्छ, सम्झिनुपर्छ, आफूले मनन गर्नुपर्छ कि म यो धरतीमा किन जन्मिएँ। जन्मिनुको पनि कारण छ, त्यतिकै त हामी जन्मेनौँ। करोडौँ शुक्रकीटबाट एउटा शुक्रकीटभित्र गएर हामी त्यो डिम्बमा गएर आमाको त्यो पाटेघरमा बसेर हामी 9-10 महिना त्यहाँ आमाको पेटमा बसेर त्यसपछि हामी जन्मेका हौँ, बाँचेर जन्मेका हौँ, त्यो अहिलेसम्म बाँचेका छौँ। हामी किन बाँचिरहेका छौँ त भनेर कमसेकम हामीले बुझ्नु सबभन्दा ठुलो कुरा रहन्छ। म भन्छु जीवनमा तपाईँ ए ठिकै छ, भइहालेको छ, यस्तै हो भन्नेका लागि ठिक छ जिन्दगी, तर तपाईँ त्यसो कहिले पनि नभन्नुहोस्। तपाईँ 20,000 कमाउनुहुन्छ भने 30,000 कसरी कमाउने भनेर खोजी गर्नुहोस्। असफल हुनु तपाईँ एकपल्ट त्यो ठाउँबाट फेरि उठ्नुहोस्, म गर्न सक्छु, म गर्न सक्छु, किनकि मैले गर्ने मसँग हात दिएको छ, मसँग खुट्टा छन्, भगवान्सँग धन्यवाद दिनुहोस्। म यसो भन्दैन कि तपाईँलाई यो नगर्नुहोस् त्यो नगर्नुहोस्, गर्नुहोस्, तपाईँले मन लागेको चिज गर्नुहोस्। तपाईँ त्यो चिजमा यदि सफल भइहाल्नु भयो भने, असफल हुने भन्ने हर कुरामा तपाईँ असफल नै हुनुहुन्छ भन्ने छैन नि। कुनै चिजमा यदि तपाईँ सफल भइहाल्नुभयो भने, तपाईँलाई ब्लगर भन्ने इच्छा थियो, ल तपाईँ ब्लग बनाउने हजारौँ ब्लगरहरू छन्, तर तपाईँलाई ब्लग नै बनाउने इच्छा लाग्यो, हजारसँग तपाईँले कम्प्रोमाइज not compromise, तपाईँ उनीहरूसँग कम्प्रोमाइज गर्ने होइन, तुलना गर्ने होइन। हजारौँ मोटिभेसनल व्यक्तिहरू यो संसारमा जन्मिरहेका छन्, तर तपाईँ तिनीहरूसँग कम्पिटिसन गर्ने हो, तपाईँ आफूसँग, तपाईँ आफ्नो भित्री आत्मासँग के योसँग यहाँभित्रबाट तपाईँको यहाँभित्रबाट यदि भन्छ म गर्न सक्छु भने तपाईँ गर्नुहोस् त्यो काम, कसैले केही भन्दैन। तपाईँले भित्रले यदि मनले सोचेको छ र भन्छ भने तपाईँ भन्नुहोस् कि, एकचोटि भन्नुहोस् यो आफ्नो मनलाई म गर्न सक्छु, म यो काम गर्छु, मैले यो काम सोचिरहेको छु। तपाईँ विदेश जाने मनै छैन तपाईँको, नेपालमै केही गर्नु मन छ, तर के काम गर्ने मन छ तपाईँलाई क्लियर थाहा छ भने तपाईँ नेपालमै गर्नुहोस्। असफल हुँदैमा केही फरक पर्दैन। तपाईँ संसारको दुनियाँको सामु तपाईँ नराम्रो हुनुहुन्छ, तपाईँ आफ्नो सामु चाहिँ यदि नैतिकवान भएर टेकिरहनु भएको छ भने, आफ्नो नैतिकता गुमाउनु भएको छैन भने यो संसारमा कसैले तपाईँलाई हराउन सक्दैन। म यो फेरि पनि भन्छु, तपाईँ एकपटक असफल हुनुभयो, नेभर माइन्ड, तपाईँले दिमागमा त्यत्रो इन्ट्रेस्ट भर्ने होइन। अर्को कुरामा म भने नि त, तपाईँ जीवनमा 10,000 कमाउने इच्छा थियो, तपाईँले कमाउनु भयो, अब 20,000 कसरी कमाउने भनेर तपाईँले सोच्नुपर्छ। 21औँ शताब्दीमा मनी is everything, पैसा नै सबभन्दा ठुलो चिज भएको छ। तपाईँको लिडरसिप अहिले काम दिँदैन, तपाईँको लिडरसिप त्यति बेला काम दिन्छ जब तपाईँसँग पैसा छ। पैसाले लिडरसिप त्यति बेला काम दिने हो जब तपाईँसँग पैसा छ। म यति भनिरहँदा तपाईँसँग पैसा छैन लिडरसिप नै नगर्नुहोस् भन्न खोजेको होइन। यो शब्दको, यो अर्थको तपाईँले अनर्थ नलगाउनु होला। मेरो भनाइको मतलब यो, पैसा हुँदा पनि तपाईँसँग लिडरसिप हुनु पर्यो, नहुँदा पनि तपाईँको लिडरसिप रहिरहनु पर्यो, त्यो ठाउँमा टिकिरहेको हुनुपर्छ। तपाईँ एज अ लिडर, लिडर नै हुनुपर्छ। तपाईँ आफूलाई कहिले पनि निराश नसम्झिनुहोस्, अरूसँग तुलना नगर्नुहोस्। तपाईँले इच्छा, तपाईँको मनमा यो कुरा गर्न चाहन्छु भन्ने तपाईँको इच्छा छ भने तपाईँ गर्नुहोस्। मानिस जस्तो भएर बाँच्नुहोस्। मानिस जस्तो भएर बाँच्नुभयो भने तपाईँले पशुको चोला लिएर नबाँच्नुहोस्। यो भन्छु नि म, संसारमा सत्य गर्नुहोस्। धर्म नराम्रो होइन, कुनै पनि धर्म नराम्रो छैन, म भन्दैन नराम्रो छ भनेर। धर्मभित्र भएका केही राम्रा केही नराम्रा व्यक्तिहरूले त्यो धर्मलाई नराम्रो बनाएका हुन्, चाहे त्यो हिन्दू होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, त्योभित्र केही न केही राम्रा चिजहरू छन्, हामीले भुल्दैन। सनातनी होस्, धर्मभित्र यो किताब, मैले किताबलाई नराम्रो भन्ने होइन नि त। किताबभित्र के छ हामीले खोलेर कमसेकम अध्ययन गरौँ कि गरेनौँ, यो चाहिँ वास्तविक जीवन हो तपाईँको। कसैले नराम्रो नभन्नुहोस्, नराम्रो भन्नु नै तपाईँको नराम्रो दिनहरू आउन सुरु गर्नु हो। नगर्नुहोस् नराम्रो। तपाईँले जबसम्म त्यो कुरा खोजी गर्नुहुन्न, तपाईँलाई राम्रो लाग्दैन, तपाईँलाई नराम्रो नलागेको पो हो त। कसैले भन्छ तपाईँले ए नानाथरी यो सोसियल मिडियामा आउँछ, तपाईँको दिमाग नै त्यो नेगेटिभतिर गइरहेको छ। नेगेटिभ नजाउनुहोस् न, सम्झिनुहोस् गौतम बुद्ध हाम्रो मान्छे होइन त, हो त। गौतम बुद्धलाई हामीले नराम्रो भन्ने त? नराम्रो त हिजोका ऋषिमुनिहरू नराम्रा थिए त, उनीहरूले अब त्यो धर्म बनायो भने हामीले नराम्रो भन्ने हो त? होइन, उनीहरूले वास्तविक जीवन जिउन सिकाएका हुन्, त्यो नै वास्तविक धर्म हो। हामी भन्छौँ यो नराम्रो त्यो नराम्रो, जीवनलाई बाँच्नुहोस्। म को हुँ भन्ने तपाईँलाई चिन्नुभयो भने संसारलाई चिन्न आवश्यक हुन्न, संसारले तपाईँलाई चिन्छ। आज चिन्दैन त कहिले चिन्ने भन्ने होला। तपाईँले एकजना मैले टिकटकतिर देखेको थिएँ, मेरो उमेर 20 वर्ष, म कहिले सफलता पाउँछु भन्थ्यो। तपाईँले 16 वर्षमा बिहे गर्नुभयो, 20 वर्षमा तपाईँले बच्चा जन्माइसक्नुभयो, त्यो पनि तपाईँको वास्तविक सफलता हो। तर तपाईँले म भन्छु तपाईँको दिमाग भनिन्छ नि, तपाईँले एउटा कुरा के सोच्नु भएन, मैले विवाह कुन उमेरमा गर्नु थियो र कति बेला गर्नु थियो, तपाईँले जीवनमा कहिले पनि सोच्नु भएन। 20 वर्षको उमेर तपाईँको विवाह गर्ने उमेर होइन। तपाईँको फ्युचर, तपाईँले जिन्दगी, मेरो आगामी आउने जेनेरेसन, मैले आगामी आउने पुस्ता कतातिर जाँदैछ, म कतातिर जाँदैछु भन्ने खोजी गर्ने समयमा तपाईँले के गर्नुभयो? बिहे गर्नुभयो। अन्जानमा बिहे गर्नुभयो अथवा जानेर बिहे गर्नुभयो भन्दैन। तपाईँको बुवा मम्मीले तपाईँलाई वास्तवमा के गर्नु पठाएका थिए? स्कुलमा पढ्न पठाएका थिए, तर तपाईँ स्कुलबाट भागेर बिहे गर्नुभयो। गल्ती कसको? बुवा मम्मीको होइन, तपाईँको। अनि तपाईँले गल्ती गर्नुभयो भने, तपाईँले असफल हुनुभयो भने कसको गल्ती? तपाईँको। बिहेमा असफल हुनुभयो भने पनि तपाईँको गल्ती, बुवा मम्मीको गल्ती होइन, त्यो लिने न श्रीमानको गल्ती हो, गल्ती तपाईँको हो। तपाईँले सोच्नु पर्थ्यो गल्ती मेरो थियो, मैले गर्नु हुँदैन भन्ने तपाईँले थाहा पाएको भए तपाईँ आजै यो संसारमा अलिकति राम्रो गर्नुहुन्थ्यो। नेभर माइन्ड, बिग्रेको केही पनि छैन, तर बिहे गरेँ मैले बिग्रिहाल्यो भन्ने पनि होइन। बिग्रिन्छ, भत्ताभिङ्ग हुन्छ, सकिन्छ, तर घरलाई फेरि बनाउन सकिन्छ। यो कुरा जीवनमा तपाईँले सोच्नुपर्छ। तब तपाईँको सफलता नजिक हुन्छ र नजिकबाट निहाल्नुहुन्छ। धन्यवाद।